हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, यो सत्ता ढालेरै छोड्छौँ भनेर हामी सडकमा आइरहेका छौँ।
हिजो एकजना संसद भवनभित्र छिर्यो तालिबान, हेर्दै जा हजारजना युवाहरू संसद भवनभित्र छिर्छन्, हो कि होइन? के गर्छस् हामी पनि हेरौँला।
अनि त्यतिखेर डीआईजी रमेश खरेल निन्द्रामा हुनुहुन्थ्यो, त्यो नेतृत्वलाई भ्रष्टाचारको मुद्दा हाल्न किन जानु भएन?
बङ्गलादेशमा दुईजना विद्यार्थीले विद्रोह सुरु गरेका थिए, त्यो विश्वले देखिरहेको छ, तपाईँहरू मिडियाले पनि थाहा पाउनु भएको छ।
उहाँहरूको राष्ट्रिय भाउजू अरूलाई नभन्नुहोस् न, राष्ट्रिय भाउजूलाई नै कारबाही गरेर देखाउनु पऱ्यो नि भुटानी शरणार्थीमा।
तिमीहरू कहाँ भागेर जान्छस्? हसिना त भागेर इन्डिया गई, इन्डियामा पनि जान दिन्न, याद गर तिमीहरू, यही सिद्धाइन्छ तिमीहरूलाई।
बखाने हो भ्रष्ट केपी ओली, प्रचण्डले रगतमा खेलेकै हुन् होली, शेरबहादुर त बौला हो बुझिँदैन बोली, यी तिनटैले आपसमा मिलाएका छन् लोली, यी तिनटैले आपसमा मिलाएका छन् लोली। हाम्रो नेवार समुदाय सडकमा उत्रनु पर्यो, हाम्रो नेवार समुदाय सडकमा उत्रनु पर्यो।
यो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने नेताहरू के बेहोसमा बोल्छन् कि होसमा?
संसद बाल्दा देशको ढुकुटी नै खाली भो।
केपी ओली चाहिँ त्यो कुर्सी खाली गर्नुहोस्, हामी हाम्रो नेता लिएर आउनेछौँ।
हुन्न, विभिन्न निकायमा विभिन्न ठाउँमा जिल्लाहरूमा बसेको बेलामा पैसा के गर्नुभयो, इन्काउन्टरका घटनादेखि उहाँले जिउँदै भएको मान्छेलाई इन्काउन्टर गरेर मार्नु भएको छ। जघन्य अपराध आफूले गर्नुभएको ठाउँहरू पनि त छन् नि, त्यो भएर उही वर्दी भएर जोगिनु भएको।
मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, देशभक्ति जगाएर नसाभित्र कुदिरहेछ। मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको।
डीआईजी रमेश खरेलज्यूको कुरा गर्नुभयो, उहाँ आफैले सार्वजनिक रूपमा पनि स्वीकारेको कुरा के हो भने उहाँ प्रहरी कार्यालयको विभिन्न तहको प्रमुख हुँदा आफ्नै श्रीमतीलाई सुराकी खर्च दिनु कति जायज हो? त्यो आफैमा भ्रष्टाचार हो। आफै कार्यालय प्रमुख आफ्नै श्रीमतीलाई सुराकी खर्च दिनु चाहिँ भ्रष्टाचार होइन।
विदेशीका रुपियाँमा भ्रष्ट नेता बिकिसके, राष्ट्रिय ढुकुटी हाम्रो जम्मै खोक्रो बनाइसके। भ्रष्टाचारी जो सुकै हुन् नाङ्गेझार पार्नु पर्दछ, भ्रष्टका सम्पत्ति खोसी ढुकुटी भर्नु पर्दछ, भ्रष्टका सम्पत्ति खोसी ढुकुटी भर्नु।
हे युवा, तिमी आज जुट्न सकेनौ, तिमी आज उठ्न सकेनौ, तिमीले आज सत्यको पक्षमा बोल्न सकेनौ, तिमी आज असत्यलाई यो देशबाट बचाउन सकेनौ भने तिम्रा हजुरबा त पछुताइरहेछन्, तिम्रा बाउको पुस्ता पनि खाइसके यिनीहरूले, तिमी पनि पछुताइरहेछौ। यो देशमा भविष्य नदेखेर विदेशिँदैछौ, तिम्रा सन्तान पनि पछुताउनेछन्।
होइन, उहाँ पहिला आफ्नै एउटा पार्टी खोलेर हिँड्नुभयो, पार लागेन। त्यहाँबाट घन्टी बजाउन जानुभयो, त्यहाँ पनि पार लागेन, उहाँले बजाएको घन्टीको रालै खुस्कियो होइन रमेश खरेलज्यूको। त्यस पछाडि आएर कता मिडिया सञ्चालन गर्नुभयो, त्यो उहाँको
22 अर्ब विद्युत बक्यौता रकम असुल गर।
भ्रष्टाचार मास्न जनतासँग हाँस्न, भ्रष्टाचार मास्न जनतासँग हाँस्न, राजनीति विकृतिका दारा नङ्ग्रा भाँच्न, राजनीति विकृतिका दारा नङ्ग्रा भाँच्न, देशभक्त राष्ट्रवादी जाग्ने बेला भो, हो कि होइन? देशभक्त राष्ट्रवादी जाग्ने बेला भो, ए नागरिक र देश बचाउन लाग्ने बेला भो, नागरिक र देश बचाउन लाग्ने बेला भो।
भ्रष्टाचारले सीमा नाग्यो, यिनीहरू दलाल हुन्, यिनीहरू अपराधी हुन्।
ए सयौं राजा बने एउटा राजा हटाई, देश दोहन र जनता कुटे गरे फटाई।
रमेश खरेल प्रहरी निकायभित्र कस्तो छवि हुनुभएको व्यक्ति हो, यहाँहरू सबैलाई थाहा हुन्छ कि आफैले श्रीमतीको सुराकी बनाउनु भएको थियो पैसाको निम्ति। भ्रष्टाचारको कुरा उहाँले पाठ सिकाउन मिल्दैन।
त्यो अधिकारको दुरुपयोग होइन। उहाँको श्रीमती कतै सुराकी हुन सक्छ, यस्तो पनि हुन्छ, यो गलत तर्क होइन। अनि उहाँ आफै भ्रष्टाचारी हुनुहुँदो रहेछ त अर्कोलाई भ्रष्टाचारी देख्ने त्यो आशंकाले हेर्ने कुरा त अनौठो भएन नि त।
दाईलाई पनि कारबाही गर्न सक्नु पर्यो, भाउजूलाई पनि कारबाही गर्न सक्नु पर्यो। दाई र भाउजू दुईटालाई गरेर देखाएको दिन त मैले बोलेर होइन क्या, संसार तपाईँहरू।
कुलमान घिसिङज्यूलाई भ्रष्टाचार दर्ज गर्न निवेदन हाल्न हिँड्नु भएको छ।
होइन, पर्याप्त मात्रामा प्रमाण पनि छ भन्नुभएको छ उहाँले।
हिजो हो, हिजो अब प्रमाण छ, उहाँले पुष्ट्याइ गर्नुहुन्छ भने कुलमान घिसिङले गरेका भ्रष्टाचारको समर्थन हामी पनि गरिराखेका छैनौँ। उहाँले गलत गरेको छ भने दण्डित हुनुपर्छ, मैले पनि कहीँ गलत गरेको छ भने दण्डित हुनु।
आधा युवा त तपाईँको संसद भवन छिरिसक्नु भएको छ। हिजोको बुढा खाडाको जस्तो आन्दोलन अब हुँदैन भने के
हामी सबै युवालाई अन्तिम अन्तिम मौका छ यो देशमा यो भ्रष्टहरूलाई लखेटेर यिनीहरूलाई बङ्गलादेश भन्दा पनि नराम्रो तरिकाले श्रम शिविरमा राखेर एक एक गिरिबन्धु काण्ड, व्हाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, ओम्नी काण्ड लगायत सम्पूर्ण काण्डहरूको छानबिन गरेर
सुरक्षित गरेको हो कि समानुपातिकमा कन्फर्म भनिदिएर पो लौ न अलिकति सार्वजनिक अलिकति जनतामा स्थापित फिगरबाट अगाडि गयो भने हामीलाई सजिलो हुन्छ भनेर यसो कतैबाट रिमोटबाट हिँड्नु भएको हो कि आफै हिँड्नु भएको हो?
तपाईहरुलाई लाग्ला यो आन्दोलन कुलमानका लागि मात्र होइन, विद्युत बक्यौता रकम फिर्ता लिनु पर्यो भनेर एउटा मात्र माग हो। यस्ता 9वटा मागहरू छन्।
हितेन्द्र शाक्यलाई मुद्दा हाल्न किन जानु भएन? त्यहाँभन्दा अघिल्ला एमडी मुकेश काफ्लेलाई भ्रष्टाचारी किन देख्नु भएन?
वर्दी लगाएको बेलामा त उहाँ आफै पनि तपाईँको श्रीमतीको आखिर सुराकीमा त उहाँ त तपाईँको त त्यो सुराकी राख्नु भएको कुरा त तपाईँको सबैको अगाडि प्रस्तुति नै छ नि। त्यो भएर उहाँ आफै पनि छविमा त धेरै राम्रो व्यक्तित्व त
गद्दारहरू भोलि बिहान पुष्कर कतिवटा जस्तो हजारजना गुरुहरू निस्किन्छन्, को कोलाई थुन्दो रहेछस्, कतिवटा जेल रहेछ, त्यो हामी पनि हेरौँला, तिमीहरूलाई पनि।
रमेश खरेलज्यू, यो नेपाल वायु सेवा निगममा भ्रष्टाचार भयो भनेर होइन, नेपाल राष्ट्रिय हवाई उद्यान प्राधिकरणको विरुद्ध जानु होला नि त।
हुन्छ भने आजको पब्लिक सेन्टिमेन्ट्स पनि हेर्नुहोस्, त्यसै मान्छे कोही पनि भेडा होइन।
होइन, पर्याप्त प्रमाण छ भन्नुभएको छ उहाँले त।
होइन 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 होइन।
नमस्ते,
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला।
म दीपक राज गिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।
नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। नेपाल आमा जिन्दाबाद। नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद। जाग जाग जनता जाग। भ्रष्ट नेताहरू विरुद्ध जाग। भ्रष्ट नेताहरू विरुद्ध जाग। यो देशलाई जोगाउन जाग। यो देशलाई बनाउन जाग। जाग जाग जनता यार। नेपाल आमा जिन्दाबाद। नेपाल आमा जिन्दाबाद। भ्रष्ट तस्करहरू मुर्दाबाद। माफियाहरूको संरक्षण गर्ने सरकार मुर्दाबाद। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। जाग जाग जनता जाग। नर्दी काण्ड छानबिन गर। गिरिबन्धु टी स्टेट काण्ड छानबिन गर। गिरिबन्धु टी स्टेट प्रकरण छानबिन गर। जनताको माग सम्बोधन गर। जनताको माग सम्बोधन गर। जाग जाग जनता जाग।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। 22 अरब बक्यौता रकम असुल गर। 22 अरब बक्यौता रकम असुल गर। विद्युत प्राधिकरणमाथिको हस्तक्षेप बन्द गर। विद्युत प्राधिकरणमाथिको हस्तक्षेप बन्द गर। तानाशाही सरकार मुर्दाबाद। तानाशाही सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन।
युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। निरङ्कुश सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाली जनताको एकता जिन्दाबाद। अनुसन्धान गर, भुटानी शरणार्थीको फाइल खोल्नै पर्छ, भुटानी शरणार्थीको फाइल खोल्नै पर्छ, भ्रष्टाचारलाई कारबाही गर्नै पर्छ।
ग्यास पाइप आएन तेरो केपीले, यी तेरो केपीले देखाइदियो भनेर भन्छन्। मलाई यस्तो लाज पऱ्यो छरछिमेकमा अरू साथीभाइहरूले। म यति भन्दा केपी भाइलाई 84 84 होइन, 84मा हामी एकदम सक्षम युवा ल्याएर जिताउन म एकदम आह्वान गर्दछु मेरो साथीभाइहरू। म यति भन्न चाहन्छु, केपी बाको भर नपरौँ। हामी कस्तो जनता, कस्तो युवा, कस्तो के भइसक्यो भन्ने कुरा त्यति नै हो, मैले भन्ने त्यति नै हो। मलाई गर्व लाग्थ्यो केपी बासँग, तर आश भएन।
जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट व्यवस्था विरुद्ध जाग, जाग जाग जनता जाग। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद, अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट व्यवस्था विरुद्ध जाग। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। सहकारी पीडितलाई न्याय दे, लघुवित्त पीडितलाई न्याय दे, बैंक पीडितलाई न्याय दे, किसानहरूलाई न्याय दे। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट दलाल नेताहरू मुर्दाबाद, भ्रष्ट दलाल नेताहरू मुर्दाबाद। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर।
बखाने हो भ्रष्ट केपी ओली, प्रचण्डले रगतमा खेलेकै हुन् होली, शेरबहादुर त बौला हो बुझिँदैन बोली, यी तिनटैले आपसमा मिलाएका छन् लोली, यी तिनटैले आपसमा मिलाएका छन् लोली। अब हामीले पहिले तपाईँ भन्छौँ, अनि तिमी भन्छौँ, त्यसपछि अन्तिममा हामी त भनेर हामी सम्बोधन गर्नेछौँ। यी भ्रष्ट दलालहरूलाई हामी बङ्गलादेशमा दुईजना विद्यार्थीले विद्रोह सुरु गरेका थिए, त्यो विश्वले देखिरहेको छ, तपाईँहरू मिडियाले पनि थाहा पाउनु भएको छ। म त भर्खर 7 र 2 27 वर्षको युवा हो, भर्खर 7 र 2 27। त्यस हुनाले मैले त भनेको छु, मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, देशभक्ति जगाएर नसाभित्र कुदिरहेछ। मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको। म यस्तो अभिव्यक्ति दिएर यो माइती घरमा यो युवाहरूलाई ऊर्जा दिनलाई, उहाँहरूलाई युवाको ऊर्जालाई अझ मैले सशक्त पार्नको लागि म यो माइती घरमा उपस्थित भएको छु र निरन्तर यो युवालाई ऊर्जा दिन म दिनदिनै उपस्थित हुने प्रण गर्दछु। र मैले अब आज एउटा गीत गाउने जमर्को गर्दैछु।
यो गीतले के भन्छ तपाईँहरू आफै बुझ्नु होला। भ्रष्टाचार मास्न जनतासँग हाँस्न, भ्रष्टाचार मास्न जनतासँग हाँस्न, राजनीति विकृतिका दारा नङ्ग्रा भाँच्न, राजनीति विकृतिका दारा नङ्ग्रा भाँच्न, देशभक्त राष्ट्रवादी जाग्ने बेला भो, हो कि होइन? देशभक्त राष्ट्रवादी जाग्ने बेला भो, ए नागरिक र देश बचाउन लाग्ने बेला भो, नागरिक र देश बचाउन लाग्ने बेला भो। उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली, जनविद्रोहको ज्वाला सल्कौ यसपालि, जनविद्रोहको ज्वाला सल्कौ यसपालि। सयौँ राजा बने एउटा राजा हटाई, ए सयौँ राजा बने एउटा राजा हटाई, देश दोहन र जनता कुटे गरे फटाई, देश दोहन र जनता लुटी गरे फटाई, भ्रष्ट तस्कर माफियाको हाली बाली भो, सांसद पाल्दा देशको ढुकुटी नै खाली भो, सांसद पाल्दा देशको ढुकुटी नै खाली भो। उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली, भ्रष्ट कुशासन लुट तन्त्र फालौ यसपालि, भ्रष्ट कुशासन लुट तन्त्र फालौ यसपालि। विदेशबाट ऋण ल्याई तलब खाएका छन्, विदेशबाट ऋण ल्याई तलब खाएका छन्, देशको स्रोत साधन अलपत्र भएका छन्, देशका स्रोत साधन अलपत्र भएका छन्, करै करको डोरीले जनतालाई कस्या छन्, करै करको डोरीले जनतालाई कस्या छन्, जनता माराहरू कुर्सीमाथि बसेछन्, जनता माराहरू कुर्सीमाथि बसेछन्। ए उठ जाग नेपाली हजुर एकै ठाउँ, उठ जाग नेपाली हजुर एकै ठाउँ, राष्ट्र धर्म संस्कृति र नागरिक बचाऊ, राष्ट्र धर्म संस्कृति र नागरिक बचाऊ। नेपाली माटो सुहाउँदो सुव्यवस्था ल्याई, नेपाली माटो सुहाउँदो सुव्यवस्था ल्याई, वीर गोर्खालीका सन्तान सातानले, वीर गोर्खालीका सन्तान सानले बाँचौ है। लुटतान्त्रिक गणतन्त्र फाल्नु पर्दछ, हो कि होइन भन्नुहोस् त? लुटतान्त्रिक गणतन्त्र फाल्नु पर्दछ, वीर जनविद्रोहको रागो बाल्नु पर्दछ, लुटतन्त्र गणतन्त्र फाल्नु पर्दछ, ए लुटतान्त्रिक गणतन्त्र फाल्नु पर्दछ, ए जनविद्रोहको रागो बाल्नु पर्दछ, जनविद्रोहको रागो बाल्नु पर्दछ। उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली, जनविद्रोहको रागो बोकौ यसपालि, जनविद्रोहको रागो बोकौ यसपालि।
युवा एकता, युवा एकता, युवा एकता। भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार। सम्पूर्ण नेपाली एक हौँ। भ्रष्टाचारको फाइल खोल, चोर काण्डलाई जेल हाल, वाइट मनी काण्डलाई जेल हाल, सहकारी काण्डलाई जेल हाल, सहकारी काण्डलाई जेल हाल। तपाईँको दिदीको, तपाईँको बहिनीको, तपाईँको दाइको, तपाईँको भाइको, सबैको आन्दोलन हो। उहाँहरूको मात्र आन्दोलन भनेर यो आन्दोलनमा उपस्थित नहुने होइन, उपस्थित हुनुहोस्, गाडी रोकेर उपस्थित हुनुहोस्, बाइक भत्काएर उपस्थित हुनुहोस्, छेउछेउमा बिचमा बिचमा बसेका साथीहरू पनि उपस्थित हुनुहोस्। यो देश जोगाउनु।
मगज हाँडी जस्तो छ भने त्यसले सोच्दैन, कानहरूमा रुवा हालेर आफ्नै स्वर्गका लागि मात्रै सोच्दा सडकका आवाजहरू, जनताका आवाजहरू सुनिँदैनन्, यो निश्चित
भनेको के अब अहिलेको अवस्था के हो त? कानमा रुवाई हालेको अवस्था हो त्यसो
हुन सक्छ। किनभने तपाईँको यो चाहिँ डिस्कभरी, एनिमल प्लानेट होइन, जियोग्राफी च्यानलहरू हेर्नुहोस्, त्यो भोको हुँडाहरूले आफ्नै सन्तानको भोजन गर्छ। त्यसकारण यो चाहिँ द्रव्य मोहले आफ्नो सुख सुविधा र राज्य दोहनमा केन्द्रित भएको, आर्थिक लोभमा फँसेको राजनीति वा पात्रले आम जनताको आँसु, सुख दुःख बुझ्न सक्दैन। किनभने त्यो द्रव्य मोहमा पुरै ढलान भइसकेको हुन्छ। उसले आफै सिद्धिने कुरा आफ्नै शरीरमा विस्फोटक पदार्थ छ भने पनि तेरोमा यस्तो छ भन्दा पनि अगाडि पैसा देखाइदियो भने त्यसले त्यो छाम्दैन। विस्फोट भएपछि ऊ आफै सकिन्छ, तर थाहा पाउँदैन। अब तर मलाई अपेक्षा गरौँ र मलाई पनि लाग्छ त्यति दुरावस्थामा हाम्रा राजनीतिक नेताहरू, हाम्रा पार्टीहरू, हाम्रा राज्यका मेसिनरीहरू पुगिहाले भन्ने लाग्दैन, झिनो आशा छ। यो यहाँ माइती घरमा कराउन आएका 100-150 युवाको कुरा होइन, यो आधारभूत तहका सामान्य भुइँ वर्गका मान्छेहरूको घर घरको आवाज हो।
होइन, कतिले के भनेका छन् भने अहिले यो आन्दोलन जसको नेतृत्वमा भइरहेको छ अथवा जसको परिचालनमा भइरहेको छ यो केही फन्डबाट सञ्चालित हो, त्यो फन्ड हुने जेलसम्म यो आन्दोलन जारी हुन्छ, त्यस पछाडि फन्ड सकेपछि यो आन्दोलन पनि सकिन्छ भनेका छन् क्या। के हो यो, यस्तै हो त यहाँको आन्दोलन?
होइन, एकछिनलाई मानौँ कसैले फन्ड दियो अनि त्यही फन्डमा केही मान्छे आए अरे मान्नुहोस्, तर चाहिँ यो देशमा भ्रष्टाचार नभएको हो, जनताले भ्रष्टाचार भएको छैन ठिक छ भनेर सडकमा ताली बजाएका छन्। यो नेपाली नागरिकता खल्तीमा बोक्ने हरेक नेपालीले हरेक घरमा, हरेकको त्यो मोबाइलमा, सामाजिक सञ्जालमा तपाईँ एकचोटि स्टडी गरेर हेर्नुहोस्, भ्रष्टाचारले सीमा नाग्यो, यिनीहरू दलाल हुन्, यिनीहरू अपराधी हुन् भन्दा अझ तपाईँको यो मिडियामा व्यक्त गर्न नसकिने शब्दहरूले गाली गरेका छन्। आज बिहान बेलुका जिउनलाई दिनको 1000 रुपियाँ कमाउनु पर्छ एउटा सानो सामान्य परिवार होइन। अनि त्यो अवस्थाका बावजुद जहाँ रोजगार छैन, जहाँ काम छैन, त्यो मान्छे त्यो समयमा जान्छ। लाखौँ मान्छे सडकमा आएन होला, सर्टेन मान्छेलाई आरोप लगाइयो। त्यसो भए जनताको तर्फबाट एउटा आरोप लगाउन सकिन्छ, यो देशलाई बर्बाद गर्ने, नागरिकहरूलाई चुसिरहने मात्रै हाम्रा राजनीतिक पार्टी हुन् त? मेरो प्रश्न
होइन, त्यो त ठिक छ, तपाईँले भनेको कुरो के हदसम्म ठिक छ, तर आवाजै बोल्नलाई सडकमै आउनलाई पनि पैसै खानुपर्छ भने त त्यो पनि आखिर के फरक रह्यो उनीमा र यिनमा भन्ने कुरा पनि आउँछ नि त।
होइन। त्यसो भए त्यो आरोपै लाउन त तपाईँ मिडियाहरू पनि यहाँ बदनाम गर्न अथवा केही आफ्नो चाहिँ सञ्चार चलाउनलाई आउनुभएको होला। कसैले पैसा लिन्छु भन्ला, कसैले पैसा दिन्छु भन्ला, यी मिडियाहरू जम्मै ठग हुन् भन्न त मिल्दैन नि त, मिल्दैन नि। के
होइन, तर जनताको आवाज बोले हो भनिरहँदा त तिमीले त क्लियरिफाई त गर्नु पर्ला।
होइन, त्यो क्लियर फाइ हो। तपाईँलाई म भन्छु, यो देशमा भ्रष्टाचार भएको छ कि छैन? तपाईँलाई भने नेपाल टेलिकमको खोजी सेवामा 12 अरब घोटाला भयो भनेर आज यहाँ माइती घरमा उभिएका युवाले भनेका होइनन्, हिजो संसदमा बहस भइराखेको छ। प्रचण्ड सरकारको नेतृत्वमा 16 अरब रुपियाँ प्रचण्डले बजाए, मलाई टुँडीखेलमा झुन्ड्याइयोस् भनेर अहिलेका वर्तमान लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बोल्नु भएको होइन, अनि त्यो नागरिकले बोले हो र? अनि संसदमै भ्रष्टाचार भयो भन्ने छ, ज्ञानेन्द्र शाहीले त्यहीँ बोल्नु भएको छ। र यही सरकारको अघिल्लो लेखा समितिका सभापतिज्यूबाट करबाहुलीबाट सही गरेर वाइट बडी जहाजमा 4 अरब 54 करोड भ्रष्टाचार भयो, सरकारले कारवाही गर भनेर सरकारलाई निर्देशनको पत्र दिया होइन? के यो झुट हो? भनेपछि यहाँ भ्रष्टाचार छ नि त। नेपाल वायुसेवा निगम ध्वस्त हुनु के हो? सरकार बेखबर छ त होइन? हिजो आजभन्दा 35 वर्ष अगाडि 25वटा जहाज भएको संस्था आज आन्तरिक उडान पनि ध्वस्त भएर अन्तर्राष्ट्रिय उडान पनि लथालिङ्ग अवस्थामा पुग्दा यो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने नेताहरू के बेहोसमा बोल्छन् कि होसमा? त्यसकारण त्यो संस्था धाराशाही हुँदैछ त। त्यसलाई व्यवस्थित गर्न जनताले माग गर्नु अपराध हुन्छ?
होइन, तपाईँहरू सडकबाट जसलाई अहिले समर्थन गरिरहनु भएको छ, कुलमान घिसिङ जस्तो मान्छे हुनुपर्छ, जय जयकार गरिरहनु भएको छ, कतिपयले गरिरहेको छन् नि, तर त्यस्तै पात्रलाई आज फेरि अख्तियारमा मुद्दा पऱ्यो नि। हेर्नुहोस् त, डिआइजी, पूर्व डिआइजी जस्तो व्यक्तिले मुद्दा हाल्नुभयो उहाँलाई पनि। भनेको भ्रष्टाचारको त खालि एउटा बोल्ने बाहना मात्रै रहेछ, पाए पनि मौका पाए त जसले पनि खाँदो रहेछ भन्ने पनि देखियो नि त यहाँ त।
होइन, एउटा नागरिकले तपाईँको विरुद्ध पनि मुद्दा हाल्न जान सक्छ, मेरो विरुद्ध पनि मुद्दा हाल्न जान सक्छ, तर मुद्दा हाल्ने चेतना र प्रवृत्ति चाहिँ के हो भन्ने कुरा हो।
के हो यो?
जस्तो डिआइजी रमेश खरेल, पूर्व डिआइजी रमेश खरेलज्यूको कुरा गर्नुभयो, उहाँ आफैले सार्वजनिक रूपमा पनि स्वीकारेको कुरा के हो भने उहाँ प्रहरी कार्यालयको विभिन्न तहको प्रमुख हुँदा आफ्नै श्रीमतीलाई सुराकी खर्च दिनु कति जायज हो? त्यो आफैमा भ्रष्टाचार हो। आफै कार्यालय प्रमुख आफ्नै श्रीमतीलाई सुराकी खर्च दिनु चाहिँ भ्रष्टाचार होइन, त्यो अधिकारको दुरुपयोग होइन। उहाँको श्रीमती कतै सुराकी हुन सक्छ, यस्तो पनि हुन्छ, यो गलत तर्क होइन। अनि उहाँ आफै भ्रष्टाचारी हुनुहुँदो रहेछ त अर्कोलाई भ्रष्टाचारी देख्ने त्यो आशंकाले हेर्ने कुरा त अनौठो भएन नि।
भनेको यो प्रयास के हो त त्यसो भए? कसैबाट परिचालित अथवा कसैले कसैको इसारामा भएको हो त त्यो?
होइन, उहाँ पहिला आफ्नै एउटा पार्टी खोलेर हिँड्नुभयो, पार लागेन, त्यहाँबाट घन्टी बजाउन जानुभयो, त्यहाँ पनि पार लागेन, उहाँले बजाएको घन्टीको रालै खुस्कियो होइन रमेश खरेलज्यूको। त्यस पछाडि आएर कता मिडिया सञ्चालन गर्नुभयो, त्यो उहाँको स्वतन्त्रताको कुरा भयो। अनि अहिले कुलमान घिसिङज्यूलाई भ्रष्टाचार दर्ज गर्न निवेदन हाल्न हिँड्नु भएको छ।
होइन, पर्याप्त मात्रामा प्रमाण पनि छ भन्नुभएको छ उहाँले।
हिजो अब प्रमाण छ, उहाँले पुष्ट्याइ गर्नुहुन्छ भने कुलमान घिसिङले गरेका भ्रष्टाचारको समर्थन हामी पनि गरिराखेका छैनौँ। उहाँले गलत गरेको छ भने दण्डित हुनुपर्छ, मैले पनि कहीँ गलत गरेको छ भने दण्डित हुनुपर्छ। राज्यको कानुन नागरिकले उपेक्षा गर्न मिल्दैन होइन। त्यसकारण कानुनको परिपालन सबैबाट हुनुपर्छ। कुलमानजीलाई चाहिँ छुट, यो माइती घरका युवाहरूले पनि त्यो माग गरेका छैनन्, तुलनात्मक हिसाबले राम्रो काम गरेका छन्। तर कुलमान घिसिङ नियुक्त हुनुभन्दा अगाडि 35 अरब चाहिँ विद्युत प्राधिकरण घाटामा थियो। विद्युत प्राधिकरण घाटामा हुनु भनेको त त्यहाँ चरम भ्रष्टाचारले घाटामा भयो होला नि त। अनि त्यतिखेर डिआइजी रमेश खरेल निन्द्रामा हुनुहुन्थ्यो, त्यो नेतृत्वलाई भ्रष्टाचारको मुद्दा हाल्न किन जानु भएन? मेरो प्रश्न उहाँलाई, उहाँले जवाफ दिनु होला। कुलमानभन्दा अघिल्ला एमडी हितेन्द्र शाक्यलाई मुद्दा हाल्न किन जानु भएन? त्यहाँभन्दा अघिल्ला एमडी मुकेश काफ्लेलाई भ्रष्टाचारी किन देख्नु भएन?
भनेको तपाईँको भनेको अनुसार चाहिँ दालमै कुछ काला है भन्ने नै हो त त्यसो भए?
यसमा आगामी टिकट सुरक्षित गरेको हो कि समानुपातिकमा कन्फर्म भनिदिएर पो लौ न अलिकति सार्वजनिक अलिकति जनतामा स्थापित फिगरबाट अगाडि गयो भने हामीलाई सजिलो हुन्छ भनेर यसो कतैबाट रिमोटबाट हिँड्नु भएको हो कि आफै हिँड्नु भएको हो? अब सम्मानित आयोगमा परेको उजुरी उप सम्मानित आयोगले छानबिन गर्ला होइन, छानबिन गरेपछि दुध र पानी छुटिएला होइन। दोषी हुनुहुँदो रहेछ भने ठिक छ, उहाँलाई पनि कारवाही हुन्छ। उहाँले गरेको त्रुटिको अपराध हामीले भोग्न पर्दैन। त्यसो हुँदा हामीले त उहाँले गरेका असल कर्मको समर्थन गरेको। त्यस्तै रमेश खरेलज्यू यो नेपाल वायु सेवा निगममा भ्रष्टाचार भयो भनेर होइन नेपाल राष्ट्रिय हवाई उद्यान प्राधिकरणको विरुद्ध जानु होला नि त। 25वटा जहाज कहाँ गइसके, किन धुलिसात भयो नेपाल वायु सेवा निगम होइन? नेपाल चाहिँ नेपालको अर्को नेपाल टेलिकमको 12 अरब घोटाला भयो त तपाईँ हामीले आजभन्दा 5-7 वर्ष अगाडि सुनेको। अनि रमेश खरेलज्यूले त्यो पनि अनुसन्धान गरेर मुद्दा हाल्दिन म तपाईँहरूको मिडिया मार्फत उहाँलाई अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद, thank you.
बालुवाटारमा यो बिआइसिसीमा बसेर नेपाली जनताहरूलाई भ्रममा राख्ने र नेपाली युवाहरूलाई बेचेर उनीहरूकै रेमिटान्सले देश चलाएर आज उनीहरूलाई भोट हाल्न नदिएर आज उनीहरूकै 15 लास आएर बस्दा पनि हामी लाचार छौँ। हे नेपाली जनता, म हजुरहरूलाई, हामी हजुरहरूलाई एउटा कुरा मात्र अनुरोध गर्न चाहन्छौँ।
हे युवा, तिमी आज जुट्न सकेनौ, तिमी आज उठ्न सकेनौ, तिमीले आज सत्यको पक्षमा बोल्न सकेनौ, तिमी आज असत्यलाई यो देशबाट बचाउन सकेनौ भने तिम्रा हजुरबा त पछुताइरहेछन्, तिम्रा बाउको पुस्ता पनि खाइसके यिनीहरूले, तिमी पनि पछुताइरहेछौ। यो देशमा भविष्य नदेखेर विदेशिँदैछौ, तिम्रा सन्तान पनि पछुताउनेछन्। र अहिले देशको अवस्था यस्तो अवस्थामा छ, यस्तो अवस्थामा छ, यहाँ किसानहरू कहाँ गएर मेरो सामान बेचौँ, म बिहान साँझ के खाने होला भनेर सोच्न बाध्य छन्। आज यो देशका मजदुरहरू मैले के गर्ने होला, मेरो छोराछोरीलाई कसरी पढाउने होला, बरु म विदेशै जानुपर्छ कि भनेर विदेशिन बाध्य छन्। आज यो देशका शिक्षकहरू आज मैले यो देशमा केही गर्न सकिनँ भनेर आन्दोलनको तयारीमा छन्। यो देशका स्वास्थ्यकर्मीहरू यो देश केही हुँदैन भनेर कोही मालदिप्स, कोही मलेसिया, कोही अमेरिका, अस्ट्रेलिया जाँदैछन्। यो देश रित्तिँदैछ, यो देश खाली हुँदैछ, आज गाउँ रित्तिरहेछ, आज सहर रित्तिँदैछ। हामी अलिकति युवा बाँकी छौँ, 50-70% युवा त विदेश गइसके, बाँकी रहेका 20 देखि 30% युवा पनि त यो पार्टी, त यो पार्टी, त यो जात, त यो जात, त यो धर्म, त यो धर्म भनेर लडेर बस्ने हो भने तपाईहरूको वर्तमान मात्र होइन, यो देशको भविष्य पनि अन्धकार हुनेछ। त्यही भएर हामी सबै युवालाई अन्तिम अन्तिम मौका छ। यो देशमा यो भ्रष्टहरूलाई लखेटेर यिनीहरूलाई बङ्गलादेश भन्दा पनि नराम्रो तरिकाले श्रम शिविरमा राखेर एक एक गिरिबन्धु काण्ड, व्हाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, ओम्नी काण्ड लगायत सम्पूर्ण काण्डहरूको छानबिन गरेर एउटा संसारको सबभन्दा माथिको देश, सगरमाथाको देश, भगवान शिवको देश, बुद्धको देश, महिषासुर, मधुकैटभ, रावण जस्ता विभिन्न राक्षसहरू आएर नासेको देश आज केपी ओलीको नाममा, शेरबहादुरको नाममा, प्रचण्डको नाममा त्यस्तै राक्षसहरू आएका छन्। हामीलाई यो देशलाई प्रहलाद चाहिएको छ, यो देशलाई एउटा सपुत चाहिएको छ। हामी जुट्न जरुरी छ, हामी उठ्न जरुरी छ। हाम्रो यो आन्दोलन पर्सि शनिबार दिउँसो 2 बजे संसारकै एकदम बृहत रूपमा हुनेछ। तपाईँहरूलाई लाग्ला यो आन्दोलन कुलमानका लागि मात्र होइन, विद्युत बकाउता रकम फिर्ता लिनु पर्यो भनेर एउटा मात्र माग हो, यस्ता 9वटा मागहरू छन्। आज सहकारी पीडितहरू यहीँ बसेर र 1.5-9 महिनादेखि आन्दोलन गर्दा पनि, 19 महिनादेखि आन्दोलन गर्दा पनि सरकारले सुनेको छैन। 74 लाखजना आज सहकारी पीडितहरू दिनरात कुटो कोदालो गरेर, किराना पसल गरेर, मकै बेचेर, भाँडा माझेर उठाएको पैसा खाइदिएका छन्, भागेका छन्। भगाउनेहरू सरकारमा छन्, तर यिनीहरूले केही छानबिन गरेको छैन। त्यही भएर हजुरहरूको सहकारी पीडित, लघुवित्त पीडित आज ब्याङ्कले दिनरात हाम्रो आफ्नो म्यानेजर पठाएर, आफ्ना भारोटे पठाएर आज हजुरको घर घरमा आएर पीडा दिइरहेछ। तपाईँहरू नसहनुहोस्, अब सहनुको पनि सीमा छ, हरेक कुराको सीमा हुन्छ। त्यही भएर आज हेर्नुहुन्छ भने देशमा विद्यार्थीहरू हिजोभन्दा आज, आजभन्दा भोलि घट्दै गइरहेछन्। उद्योगीहरू तपाईँहरू पीडामा हुनुहुन्छ। देशमा युवै नभइसकेपछि तपाईँका होटेलमा कसले खाइदिने, तपाईँले उत्पादन गरेका चिज कसले खाइदिने? त्यही भएर सम्पूर्ण किसानहरू, सम्पूर्ण मजदुरहरू, सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण सचेत नागरिकहरू, सम्पूर्ण स्वास्थ्यकर्मीहरू, सम्पूर्ण सरसफाइ कर्मीहरू सबैजना यो आन्दोलन आफ्नो आन्दोलन हो। यो आन्दोलन देशको मुक्तिको आन्दोलन हो। गाँजा, लोको, लक्ष्मी, साल, पानी खाने वैधानिक गरेर हरेक नेपालीलाई करोडपति बनाउन सकिन्छ। तर यिनीहरूले जहिले पनि हामीलाई अन्धकारमा राखेका छन्, जहिले पनि भ्रममा राखेका छन्। यो भ्रम चिर्ने आन्दोलन हो, अँध्यारोबाट उज्यालोतर्फ जाने आन्दोलन हो भनेर बुझ्नुहोला। र जतिले पनि हामीलाई विरोध गर्दै बस्नु भएको छ, होइन यो त्यो भन्दै बस्नु भएको छ, हजुरहरूलाई धन्यवाद भन्न चाहन्छौँ। आज हाम्रो विरोध गर्नुहोस्, आज हाम्रै खुट्टा तान्नुहोस्, एउटा युवाले अर्को युवाको खुट्टा तान्नुहोस्, ताकि भोलि बिहान तपाईँको छोराले यो देश छोडेर जान्छ, तपाईँले यो देशमा केही भएन भन्नुहुन्छ, तपाईँको लागि पर्दाखेरि नि बोलिदिने कोही हुँदैन। आज हाम्रो देवकोटा भाइ हिजो सिंहदरबारमा छिर्दाखेरि आज पक्राउ परेको छ। नेपाल सरकार आजको 24 घन्टाभित्र उसलाई चाहिँ छोड्दे, यदि छोडिनस् भने हिजो एकजना संसद भवनभित्र छिर्यो, पर्सि शनिबार हेर्दैछ हजारजना युवाहरू संसद भवनभित्र छिर्छन्, हो कि होइन? के गर्छस् हामी पनि हेरौँला। एउटा देवकोटा, एउटा विपिन देवकोटा होइन, हाम्रो भाइ मात्र होइन, आज हाम्रो गुरुलाई, पुष्कर गुरुलाई, खतिवडालाई जुन तिमीहरूले होइन एउटा देशमा चाहिँ यो भ्रष्टाचारीहरू यिनीहरूलाई चाहिँ सुहा होस् भनेर भन्दाखेरि आज थुनिरहेछस्। हेर्दैछ भ्रष्टाचारीहरू, हेर्दैछ देशका लागि गद्दारहरू। भोलि बिहान पुष्कर खतिवडा जस्तो हजारजना गुरुहरू निस्किन्छन्। को कोलाई थुन्दो रहेछस्, कतिवटा जेल रहेछ, त्यो हामी पनि हेरौँला। तिमीहरूलाई पनि याद गर, आज तिमीहरू कुर्सीमा भएर आज आफ्नै हाम्रै दाजुभाइ पुलिसलाई लाएर हामीलाई दमन गर्न खोजिरहेछस्। भोलि हाम्रो पनि दिन आउँछ, तिमीहरू कहाँ भागेर जान्छस्? हसिना त भागेर इन्डिया गई, इन्डियामा पनि जान दिन्नौ। याद गर तिमीहरू, यही सिद्धाइन्छ तिमीहरूलाई। र अन्तिममा जति पनि नागरिकहरू, जनताहरू हेर्दै हुनुहुन्छ भने एकचोटि आफ्नो आँखा बन्द गरेर, आफ्नो पार्टीभन्दा माथि उठेर, जातभन्दा माथि उठेर देखि पश्चिम दार्चुलासम्मका सम्पूर्ण नौजवान युवाहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई एकपटक मेरो लागि होइन, उहाँको लागि पनि होइन, उहाँका लागि पनि होइन, यो देशको लागि सोचेर होइन, आजसम्म टुटाइयो फुटाइयो लडाइयो हामीलाई एकजुट भएर यो देशको बनाउनका लागि, यो देशको भविष्य सुनौलो बनाउनका लागि, यो देशलाई पुनः वा गोर्खाली, वीर गोर्खाली भनेर चिनाउनका लागि एकचोटि विद्रोह गरिदिनुहोस्, एकचोटि माइतीघर आइदिनुहोस्। लखेट्न केही बेर लाग्दैन भन्दै बिदा हुन चाहन्छु।
घरमा बसेर मोबाइल हेर्नु नगर्नुहोस्, आउनुहोस्, यो भ्रष्टाचारलाई अन्त्य गरौँ, यिनीहरूलाई फाँसीमा चढौँ। यही हामीले होइन, यही हो बेला। अहिले तपाईँहरूले जाग्नु भएन भने कहिले जाग्नुहुन्छ? तपाईँहरू जाग्न जरुरी छ, आम नेपाली जनता जाग्न जरुरी छ। युवा आउनु, युवती आउनु, सबै आउनु, बा आमा आउनु, दाजुभाइ दिदीबहिनी सबै आउनु। अहिले हाम्रो भविष्य, हाम्रो छोराछोरीको भविष्य सोच्नु, अब जन्मिने हाम्रो छोराछोरीको भविष्य कस्तो हुन्छ त्यो सोच्न जरुरी छ। हाम्रो जो छोराछोरीको भविष्यको लागि भए पनि आउन जरुरी छ। हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, यो सत्ता ढालेरै छोड्छौँ भनेर हामी सडकमा आइरहेका छौँ। हामीसँग हातमा हात मिलाउन तपाईँहरूले जरुरी छ। मोबाइलमा मात्रै नहेर्नुहोस्, आवाज बाहिरबाट मात्रै नदिनुहोस्, आउनुहोस्, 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 देशभरिबाट आउनुहोस्। भ्रष्टाचारीलाई यो सत्ता ढाल्नुपर्छ, यो संसद भवन घेर्नुपर्छ, यो भ्रष्ट नेताहरूलाई सबैलाई सिद्धाउन जरुरी छ। हामीले यसको लागि आज 5-6 दिनदेखि आन्दोलन गरिरहेका छौँ, हामीले बोलाइरहेका छौँ। तपाईँहरू जानेर आउनुपर्ने र पनि तपाईँहरू आउनुहुन्न, अहिले नजाएको कहिले जाग्नुहुन्छ? भ्रष्टाचारको फाइल खोल्नुहोस्, खोल्न सक्नुहुन्न भने हाम्रो युवा लिएर आउँछौँ। हामीलाई कस्तो नेता चाहिन्छ भनेर हामीले सोचिसकेका छौँ। त्यो कुर्सी केपी ओलीज्यू, त्यो कुर्सी खाली गर्नुहोस्, हामी हाम्रो नेता लिएर आउनेछौँ। हाम्रो देशलाई कस्तो नेताको जरुरी छ हामीलाई थाहा छ। अब सिंहदरबार बालुवाटार खाली गर्नुपर्छ। हामी युवा आउँदैछौँ शनिबार, हामी युवा आउन जरुरी छ, हामी आउँदैछौँ। हिजो एकजना आउनुभयो, एकजना आएर हामीले तपाईँहरूलाई उदाहरण मात्रै दिएको, अब हामी देशभरिबाट आउने छौँ। एका रहोस् केपी ओलीज्यू, सम्पूर्ण भ्रष्टाचारीलाई खतम गर्न फाँसीमा चढाउनको लागि हामी आएको हो। हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। हामी त्यति सजिलो छैनौँ, हामी कमजोर छैनौँ। अब त्यो सोच्नुहोस्, अब जनता जागिसके त्यो सोच्नुहोस्। तानाशाही सरकारले त्यो सोच्ने बेला आएको छ।
भक्तपुर ललितपुर काठमाडौँ नजुटिकन, भक्तपुर ललितपुर काठमाडौँ नजुटिकन मौलिक धर्म संस्कृति सकिँदैन जगाउन। हाम्रो नेवार समुदाय सडकमा उत्रनु पर्यो, हाम्रो नेवार समुदाय सडकमा उत्रनु पर्यो। दुशासनको यो कुशासन अब मिल्काउनु पर्यो, दुशासनको यो कुशासन अब मिल्काउनु पर्यो। विदेशीका रुपियाँमा भ्रष्ट नेता बिकिसके, विदेशीका रुपियाँमा भ्रष्ट नेता बिकिसके, राष्ट्रिय ढुकुटी हाम्रो जम्मै खोक्रो बनाइसके। भ्रष्टाचारी जोसुकै हुन् नाङ्गेझार पार्नु पर्दछ, भ्रष्टका सम्पत्ति खोसी ढुकुटी भर्नु पर्दछ, भ्रष्टका सम्पत्ति खोसी ढुकुटी भर्नु पर्दछ। प्रत्यक्ष जननिर्वाचित राष्ट्राध्यक्ष प्रणालीले हाँक्नु पर्दछ यो राज्य देशभक्त राष्ट्रवादीले। राष्ट्रघातीहरूलाई जालखानमा कोच्नु पर्दछ। राष्ट्रघाती, जनघाती, भ्रष्ट तस्कर, माफिया राख्नु हुँदैन देशमा, खार पार्नु पर्छ छिया छिया, राख्नु हुँदैन देशमा, पार्नु पर्छ छिया छिया। जनताका भावना रूपी शासन सत्ता नभइकन सुखी सम्पन्न बन्दैन नेपाली जनजीवन। त्यसै कारण देशप्रेमी एकजुट हुनु पर्यो। एकजुट हुनका लागि मनको मैलो धुनु पर्यो। एकजुट हुनका लागि मनको मैलो धुनु पर्यो। देश कंगाल बनाउने सङ्घीयता प्रदेश हो। देश कंगाल बनाउने सङ्घीयता प्रदेश हो। भ्रष्ट नेताका आफन्त भर्ती गर्ने थलो भयो।
भ्रष्टाचारको फाइल छोप्नका निम्ति स्थापना भएको छ। उसलाई खोल, के को आग्रह? उसलाई छोड, उसलाई छोड, बटुलेर राख, जुन दिन भेटिन्छ त्यो दिन अनि जाक। यो आह्वान हो हाम्रो। भ्रष्टाचारमा आबद्ध ढक्कनछाप सरकार, किनभने यो सरकार ढक्कनछाप हो भनेर भनेको किन? यो सरकारको प्रमुख पात्र क्याबिनेटको अध्यक्ष चिया पसले, चिनिहाल्नुहुन्छ तपाईँले, चिया पसले भने पछाडि टी बगान आइहाल्यो। बाल मन्दिरको पुजारी उप प्रधानमन्त्री देखिहाल्नु भएको छ, बाल मन्दिरको सिंह श्रेष्ठ आइहाल्यो उप प्रधानमन्त्री। अनि साग बेच्ने आठाने अर्थ मन्त्रालयमा छ, अनि त्यसपछि अर्को छ 6 करोडको स्काउट, युवालाई जोगाउने मान्छे छ 6 करोडको ऊर्जा मन्त्रालयमा। यस्ता पात्रहरू शरणार्थीहरू लिएर गएर परराष्ट्र मन्त्रालयमा पुऱ्याएको छ, जसले विदेश लगायो त्यसैलाई शरणार्थी। अनि त्यसपछि गएर प्रदेश सभामा रोज राणा बादशाह कुर्मीहरूको हालीमाली भएको देशमा फाइल खोल ठोक जाग्रे पर्दैन हामीले भन्नु, ठोक र जाग जम्मा गर्नुहोस्। एक दिन उभार आउनेछ, त्यो उभारले लिएर आउनेछ यिनलाई जेलमा होइन, यो देशभन्दा बाहिर अनकन्टारमा पुर्याउनु पर्छ। त्यसको लागि जाग्नुहोस्। यिनलाई फाइल खोल, यसले खोले फाइल हेर्छु, भ्रष्टाचारको फाइल यिनले जति खोले खोलेर लिएर गएर सेटिङमा यिनीहरू त्यहीँ पुग्छन्, प्रमाण नपुगे पछाडि दोहोऱ्याएर मुद्दा हाल्न पाइँदैन भन्छन्। जसले आन्दोलन गरेर भ्रष्टाचारका फाइलहरूलाई भ्रष्टाचार गरेको हामीले कमाएको त 50 51 52 50 60 62 65 70 72 74 खाएको हो। त्यस पछाडि हामीलाई पुग्यो, अब 5 वर्षभन्दा अगाडिको फाइल नखोलौँ भनेर केन्द्रीय नेतृत्वहरू जमघट गर्दैछन्, ताकि उनीहरूले भ्रष्टाचारको फाइलमा कसैले समाउन नपाओस् भनेर त्यो विधान बोकेर बसेका छन्। त्यो विधान बोकेर आफू चोखिन लाग्यालाई खबरदारी गर्ने कि त खोल भन्ने, यिनले खोल्नु पर्दैन, जम्मा गरेर राख, खोल्छौँ हामी आएर, जनता आएर खोल्छन्। अनि खोले पछाडि देख्छौ फाइल खोल्नु पर्दैन, तिमीहरूको घर खोले पुग्छ, हामीलाई फोटो खिचेर हेरे पुग्छ, तिमीहरूको विगतको फोटो हेरे पुग्छ र अहिलेको अनुहार हेरे पुग्छ।
यहाँसम्म आइपुग्दा आन्दोलनको स्वरूप पनि खासै धेरै परिवर्तन भएको जस्तो देखिएन, बरु सङ्ख्या घटेको जस्तो देखियो हामीले। तपाईँहरू कमजोर हुनुभएको अहिलेको अवस्थामा?
अब हाम्रो सङ्ख्या आज तपाईँलाई सङ्घीय संसद भवनभित्र छिर्या छ है, विद्यार्थी र युवा पुस्ता थाहा पाइहाल्नु भयो, सङ्घीय संसद भवनभित्र छिर्या छ।
अह अह अह
हामीले अलिअलि तपाईँको मोटामोटी तपाईँको खाकाहरू पनि तयार पारेर छौँ, अझैलाई कसरी बृहत लाने भनेर।
अह
मैले हिजो हाम्रो भन्नुभएको थियो कि सङ्ख्या थोरै हुनसक्छ, सङ्कल्प राम्रो छ, सङ्ख्या एकपछि अर्को गरेर बढ्ने हो।
अह
कुनै दिन तपाईँको अब हामीलाई यो मौसमले पनि अलिकति पानी पर्ने हुनाले कतिलाई आउन जान गाह्रो भएर हो, तर यो होइन कि तपाईँको घटेको छ भने आज तपाईँले सङ्घीय संसद भवनभित्र छिर्नु भएको विद्यार्थी नेताहरू हामी जति पनि हुनुहुन्न होइन, सङ्ख्या अझ कम थियो, संसद भवनका सांसदहरूभन्दा कम हुनुहुन्थ्यो, तर त्यो आँट हिम्मत गरेर उहाँहरूले बङ्गलादेशको घन्टी हो भनेर जना वार्निङ घन्टी बजाइसक्नु भएको छ।
अह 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 अह
त्यो भएर यो वार्निङ घन्टी माइती घर लगायत अरू ठाउँबाट हुँदैछ।
अह
र हिजो तपाईँको राष्ट्रपिता भनेर पृथ्वीनारायण शाहले गर्दाखेरि पनि कृतिपुरबाट सुरु गरेर यो ललितपुरकै बाटो हुँदै आउनु भएको थियो भने यो माइती घर मण्डला त्यसै नामाकरण भएको छैन।
अह
यो ठाउँबाट सबैको लागि माइती बन्ने ठाउँ हो यो। त्यही भएर हामीहरूलाई यो हिसाबले म कमजोर भन्दिनँ, देखिरहनु भएको छ, उत्साह नै छ होइन।
भनेको कमजोर हुनु भएको छैन तपाईँहरू सङ्ख्यामा, सङ्ख्या हिसाबले पनि। त्यसो भए
हामी एकचोटि थापाथलीको तपाईँको पुलसम्म घुम्न जाँदाखेरि तपाईँले देखिराख्नु भएको छ। अझ अलिकति तपाईँले भन्दा बृहत बनाउनका निम्ति त भएका युवाहरू लखेटिएको छ, युवाहरू नै बढी हुनुहुन्छ यो आन्दोलनमा भनेपछि अलिकति समय लागेको, आधा युवा त तपाईँको संसद भवन छिरिसक्नु भएको छ।
अह
हिजोको बुढाखाडाको जस्तो आन्दोलन अब हुँदैन भने के
अह भनेको तपाईँहरूको अबको दिनमा अझै सशक्त रूपमा आन्दोलन चर्किन्छ, यसै हो अथवा के हो?
हो, यो अब अझ राम्रो भएर जान्छ।
अह
र हामी कोही नेता बन्नलाई होइन, जनताको समस्या गर्न तपाईँको मेरो सबैको यसमा कोही पनि हाम्रो फलानु नेता फलानु भनेर अरू पार्टीको जस्तो पनि छैन।
अह
हामी जुनसुकै ठाउँमा तपाईँको रोडको मान्छे, हामी जनताको मान्छे, जनतामै उभिन्छौँ, जनताकै मान्छे हौँ हामी।
अह
हामीलाई यहाँबाट नेता बन्ने प्रधानमन्त्री बन्ने कुनै पनि यस्तो चाहना पनि छैन। त्यो भएर हामी सबै चाहिँ एउटा समस्याको लागि लागेको एउटा कुरा। र अर्को कुरा, यो बुढापाकाको भोलि सबैको रोग छ, तपाईँको दिनको 20वटा ट्याब्लेट खाएर बाँचेका नेताहरूको पछि लागेर हाम्रो भएका युवाहरूलाई युवा शक्तिहरूलाई बाहिर पलायन गर्नु भनेको हाम्रो लागि हामी जतिको पढालेखा मान्छेहरूले चाहिँ तपाईँको एउटा हाम्रो बौद्धिकतामाथि नै तपाईँको कुठाराघात गरेको महसुस भएर हामी पनि आन्दोलनमा होमिएको छौँ। म पनि यसरी आन्दोलन गर्छु।
ओके, अब तपाईँहरूले यो विद्युत बगौदाको कुराहरू उठाइरहँदा त्यही विद्युत बगौदा अथवा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अहिले हिजो मात्रै पूर्व डिआइजीले मुद्दा हाल्नु भएको छ, त्यही पनि अरबौँ रुपियाँ चाहिँ घोटाला गर्नुभयो भनेर। भनेको तपाईँहरूलाई गलत व्यक्तिलाई पनि समर्थन गरिरहनु भएको छैन?
अब एउटा कुरा चाहिँ के हो भने मुद्दा जसले जसलाई हाल्न पनि पाइन्छ, व्यवस्थित त्यस्तो ल्याएको एलिगेसन जसले जसलाई लाउन पनि पाइन्छ। भोलि एलिगेसन होइन
होइन, भ्रष्टाचार जस्तो ठुलो गम्भीर मुद्दा त त्यत्तिकै हाल्ने कुरा भएन नि।
होइन सुन्नु, मैले एलिगेसन जसले जसलाई लाउन नि पाइन्छ, त्यो नि त ठहर भएको छैन नि त, मुद्दा हाल्दैमा ठहर हुँदैन नि त। र हामीले व्यवस्था त्यस्तो ल्याएको भन्नुहुन्छ नेताहरू, भोलि उहाँहरू विरुद्ध चाहिँ उजुरी हाल्न टाइम लाग्ने हो, नभएदेखि उजुरी जसले जसलाई हाल्न पनि पाइन्छ। तर एउटा कुरा यहाँले भने जस्तो म एउटा कुरा के भन्छु भने रमेश खरेल प्रहरी निकायभित्र कस्तो छवि हुनुभएको व्यक्ति हो, यहाँहरू सबैलाई थाहा हुन्छ कि आफैले श्रीमतीको सुराकी बनाउनु भएको थियो पैसाको निम्ति। भ्रष्टाचारको कुरा उहाँले पाठ सिकाउन मिल्दैन। र अर्को कुरा म के भन्छु भने गल्ती छ भने कुलमान घिसिङ पनि कोही हुन् होइन, हिजो देवत्वकरण भएका नेताहरू आज राक्षसीकरणमा परिणत हुनुभएको छ भने उहाँ एउटा कर्मचारी हो। तर एउटा कुरा के भने उज्यालोको दीप उहाँले बालिदिनु भएको छ भने र अब उहाँ रिटायरमेन्टको समयमा आइसक्नु भएको छ, दुई कार्यकाल खाइसक्नु भएको छ भने यति छिटो हतार गरेर चाहिँ तपाईँको सबैतिरबाट एउटा व्यक्तिलाई लखेटेको लखेटे गर्नुको कारण के र यो लखेटेको लखेटे गर्ने प्रविधिले नेपाल अब कस्तो बन्छ यो पनि हामीले होइन होइन।
हो, किन हालियो त मुद्दा, किन हालियो, कारण के हुनसक्छ? अथवा कसै ओली सरकारले उहाँलाई निकाल्न खोज्यो, निकाल्न सक्नु भएन, सकेनन्, जसको कारणले अप्ठ्यारोमा पर्नुभयो।
अब रमेश खरेलले के बुझ्नुभयो,
त्यसको कारणले कतैबाट न कतैबाट यसलाई दोष चाहिँ बनाइदिउँ, त्यस पछाडि समस्याको समाधान हुन्छ भन्ने नै हो त। त्यसो भए
रमेश खरेलले किन मुद्दा हाल्नुभयो नै पहिला प्रश्न यहाँ उठाउनु भएको होला।
हो,
मुद्दा उहाँले हाल्न पाउनुहुन्छ, भोलि रमेश खरेल जतिको आइडेन्टिटी भने मेरो म एकदम ग्ल्यामर सेलिब्रेटी भन्ने व्यक्तिले भोलि यो मुद्दा तपाईँको ठहर हुन्छ भने आजको पब्लिक सेन्टिमेन्ट्स पनि हेर्नुहोस्, त्यसै मान्छे कोही पनि भेडा होइनन् होइन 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 व्यापक छ भने उहाँले एकपछि अर्को फाइल दिएर गल्ती भयो भने त बाबा कारवाही भोगिहाल्नुहुन्छ नि, त्यो त हुँदैन भन्न मिल्दै मिल्दैन नि।
होइन, पर्याप्त प्रमाण छ भन्नुभएको छ उहाँले त।
म पनि त्यसको पक्षमा छैन, भ्रष्टाचार विरुद्धको आन्दोलनमा हामी आफै होमिएका छौँ। तर रमेश खरेलले हाल्नुको सट्टा तपाईँ जस्तो व्यक्ति, म जस्तो व्यक्तिले पनि बरु हालेको भए हुन्थ्यो कि। उहाँ त आफै पनि त त्यो बेलाको वर्दी लगाएको बेलामा त उहाँ आफै पनि तपाईँको श्रीमतीको आखिर सुराकीमा त उहाँ त तपाईँको त त्यो सुराकी राख्नु भएको कुरा त तपाईँको सबैको अगाडि प्रस्तुति नै छ नि। त्यो भएर उहाँ आफै पनि छविमा त धेरै राम्रो व्यक्तित्व त लिनुहुन्न। विभिन्न निकायमा विभिन्न ठाउँमा जिल्लाहरूमा बसेको बेलामा पैसा के गर्नुभयो, इन्काउन्टरका घटनादेखि उहाँले जिउँदै भएको मान्छेलाई इन्काउन्टर गरेर मार्नु भएको छ। जघन्य अपराध आफूले गर्नुभएको ठाउँहरू पनि त छन् नि। त्यो भएर उही वर्दी भएर जोगिनु भएको।
यो राज्यमा जसले जसलाई जोगाउन चाह्यो भने सक्छ, जसले जसलाई मार्दै पनि सक्ने अवस्था भएर मात्र हो। र यो कुरालाई चाहिँ एकदम म ठुलो हो भन्ने म सक्दिनँ र म मान्दिनँ पनि।
तपाईँहरू विश्वास गर्नुहुन्न कुलमान घिसिङले भ्रष्टाचार गर्यो भनेर?
होइन, भ्रष्टाचार गर्नुभयो गर्नु भएन पनि म भन्दिनँ, तर जुन तरिकाले उहाँलाई अहिले लखेट्ने प्रवृत्तिमा एकपछि अर्को तपाईँको एउटा लेयर अथवा तपाईँको स्किम ल्याइरहेको छ नि सरकारले, त्यो स्किम चाहिँ गलत।
त्यसो भए ओके, हिजो सरकारको अर्को चाहिँ ठुलो दल नेपाली काङ्ग्रेसका महामन्त्रीले के भन्नुभयो भने अहिले जसरी सडकमा आएका मुद्दाहरू छन्, भ्रष्टाचार गर्यो, यो टिकापुर काण्ड, यो चाहिँ तपाईँको के भन्छ गिरिबन्धु लगायतका होइन, भुटानी शरणार्थी लगायतका विभिन्न काण्डहरू छ, अब सरकारले कसैलाई पनि छोड्दैन भन्नुभएको छ क्या। भनेको तपाईँले सडकमा कराउनुको औचित्य देखिएन, अब सरकार आफैले काम गर्दैछ भन्ने पनि त यहाँनिर चाहिँ महामन्त्रीले बोलिसके पछाडि त प्रश्न भयो होला नि यहाँहरूलाई त।
अब सडक यदि नतातेको भए यो सडक त उहाँहरूले हेर्नु भएको छ, हेर्नुहोस् उहाँहरू यहाँ आउनु भएको छैन, घर घरमा आरामले 20 लाखको खाटमा सुतेर यो सडकमा के भइरहेछ आज दुनियाँ तपाईँको यति लुकाउन सक्ने चिज छैन। सामाजिक सञ्जाल तपाईँहरू हुनुहुन्छ, धन्यवाद, यसले गर्दा देखिराख्नु भएको छ। तर उहाँहरूले यो सडकको आवाज बोल्नु भएको, त्योभन्दा अगाडिको आवाज बोल्नु भएको भए र कुनै व्यक्ति त्योभन्दा अगाडि बोलेर उहाँहरूले कारबाही एउटा व्यक्तिलाई मात्रै गरेर देखाउनु भएको, उहाँहरूको राष्ट्रिय भाउजू अरूलाई नभन्नुहोस् न, राष्ट्रिय भाउजूलाई नै कारबाही गरेर देखाउनु पऱ्यो नि भुटानी शरणार्थीमा, अनि उहाँलाई हामी सलाम गर्छौँ होइन भन्ने कुरा छोडिदिनुहोस् न।
भनेको सडकमा आएपछि मात्रै त्यो आवाज आएको हो त्यसो भए? होइन, कसैलाई छोडिदिनु त भन्नुभएको छ नि त उहाँहरूले, प्रधानमन्त्री आएपछि भन्नुभएको छ।
भोलि बरु यहाँको घेरा आज विद्यार्थी छिराएको छ, त्यो घेरा गरेर भोलि तपाईँको राष्ट्रिय भाउजू निकाल्देला, भोलि भन कुर्सी नै खाली गरिदिएला, कुर्सी नै फुटाउलान्। हेर्नुहोस् युवाको तपाईँको त्यो जोस जाँगर अझै छ होइन, ममा पनि त्यो रगत तातिरहेको छ, देख्न सक्नुहुन्छ मेरो बोलीमै कति रगत तातिरहेको छ भने उहाँहरूले संसद भवनमा चाहिँ आफ्नै भाउजू आफ्नै पार्टीको लाज ढाकेर यस्ता ठुला कुरा नगरे पनि हुन्छ
भनेको पहिला भाउजूलाई कारवाही गर्न सक्नु पर्यो, त्यसपछि मात्रै यो आवाज संसद भवनमा बोल्नु पर्यो भन्ने कुरा हो।
होइन। उहाँहरूको दाईलाई पनि कारवाही गर्न सक्नु पऱ्यो, भाउजूलाई पनि कारवाही गर्न सक्नु पऱ्यो। दाई र भाउजू दुईटालाई गरेर देखाएको दिन त मैले बोलेर होइन क्या, संसार तपाईँहरू सबै लागिहाल्नु
अनि सरकारले बोलिसकेका कुरालाई त अलिकति विश्वास गर्नु पर्ला नि त हामीले पनि, किन हामी विश्वास नगर्ने?
होइन। विश्वास गर्ने आधार त उही सडकको कुरा बोल्नु भएको हो क्या संसदमा, उहाँहरूले बोल्नु भएको होइन, हामीले बोल भनेको कुरा बोल्नु भएको होइन।
भनेको सरकारको एजेन्डा होइन भ्रष्टाचार।
होइन, हाम्रो एजेन्डा हो, हाम्रो एजेन्डा बोल्नु भएको।
हस्, thank you होला, धन्यवाद।